दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। भोलि श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघे काठमाडौँ आउन लागेको खबर अब नेपाल टाइम्समा। निजी भ्रमणको सिलसिलामा रनिल विक्रमासिंघे भोलि पुस 13 गतेदेखि काठमाडौँ आउन लागेका हुन्। उनी 17 गतेसम्म नेपालमा रहने हामीलाई जानकारी आएको छ। सुरक्षा स्रोतका अनुसार उनी श्रीमती सहित नेपाल आउन लागेका हुन्। उनको नेपालमा हुने भेटघाट र भ्रमण तालिका बारेमा पनि केही जानकारी दिएको छैन। विक्रमासिंघे श्रीलंकाका नवौं राष्ट्रपति र दशौं प्रधानमन्त्री हुन्। उनी 6 पटकसम्म श्रीलंकाको प्रधानमन्त्री बनेका थिए। पछिल्लो पटक भने श्रीलंकामा देखिएको आर्थिक संकटपछि प्रधानमन्त्री महिन्द्रा राजपाक्षेले राजीनामा दिएका थिए। त्यसपछि विक्रमासिंघे प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री भएको केही महिनामा उनी राष्ट्रपति निर्वाचित भएका थिए। अहिले श्रीलंकामा अनुरा कुमारा दासनायके राष्ट्रपति छन्। यसअघि यसै वर्षको असोजमा श्रीलंकाका अर्का पूर्व राष्ट्रपति गोटाबाया राजपाक्षे नेपाल आएका थिए। उनी पनि श्रीमती सहित नै नेपाल भ्रमणमा आएका थिए। नेपालमा रहँदा उनी भरतपुर पुगे। राजपाक्षेले विभिन्न बौद्ध स्थलहरूको भ्रमण गरेका थिए। राजपाक्षेसँग चौधरी ग्रुपको नजिक सम्बन्ध रहेको मानिन्छ। चौधरी समूहले श्रीलंकामा समेत विभिन्न क्षेत्रमा लगानी गरेको छ। चौधरी समूहकै आग्रह र निमन्त्रणामा उनी नेपाल आएका थिए। उनी राजनैतिक भन्दा पनि पारिवारिक भ्रमणका लागि नेपाल आएका थिए। राजपाक्षे 2 वर्ष अघि श्रीलंकाका राष्ट्रपति रहेका थिए, तर उनी श्रीलंकामा भएको आर्थिक मन्दीपछिको बृहत आन्दोलनपछि सैन्य शिविरमा शरण लिन बाध्य भएका थिए। त्यसपछि उनी सिंगापुर पुगेका थिए। प्रदर्शनकारीले राष्ट्रपति भवन कब्जा गरेका थिए।